नमस्ते, म मनिष सिंह, पर्सा क्रिकेट सङ्घको अध्यक्ष र नेपाल क्रिकेट सङ्घको डेभलपमेन्ट कमिटीको मेम्बर। अहिले जुन हामीले हेरिरहेको छौँ यहाँनिर काम र अहिले बेलुकासम्म पनि भइरहेको छ, पीएम कप नेपालकै घरेलु स्तरको सबभन्दा ठुलो जुन प्रतियोगिता हो ओडिआई लेभलको, त्यसको चाहिँ नि अर्को शनिबार भनेपछि अबको 8 दिन पछाडि हामी कहाँ यहाँनिर सुरु हुन गइरहेको छ। 4वटा भेन्यू मध्येमा सबभन्दा बढी म्याच फाइनल सहितको हुने वीरगन्जको यो क्रिकेट टिबिसा क्रिकेट मैदान हो। त्यसैको पूर्व तयारीमा चाहिँ नि हामी लागिरहेका छौँ। र 21 तारिकबाट सुरु भइरहेको छ। त्यहाँनिर काठमाडौँमा दुईवटा ग्राउन्डमा 4-4वटा म्याच र 5-5वटा म्याच र त्यस पछाडि हजुरको जनकपुर र वीरगन्जमा छ र सबभन्दा बढी म्याच 19वटा म्याच फाइनल सहित चाहिँ नि वीरगन्जको हाम्रो यो टिबिसा क्रिकेट मैदानमा छ। 7वटै प्रदेश र 3वटा विभागीय टोली मिलाएर 10वटा जुन नेपालको 10वटा हाम्रो टिमहरू छ, 10वटै टिमले पार्टिसिपेट गरिरहेछ र 10वटै टिम तपाईँको वीरगन्जको यो मैदान। राष्ट्रिय स्तरको प्रतियोगिता पाउनु नै सबभन्दा ठुलो एउटा चाहिँ गौरवको विषय हो। वीरगन्जमा पाउनु, त्यसमा पनि फाइनल सहित नेपालको सबभन्दा ठुलो प्रतियोगिता गर्न पाउनु आफैमा एउटा धेरै ठुलो चिज हो। यहाँनिर आउँदाखेरि तपाईँलाई राष्ट्रिय स्तरका जति पनि हाम्रो अहिले भर्खर वर्ल्ड कप खेल्नुभएको लगभग सबै खेलाडीहरू हाम्रो यो मैदानमा आउँदाखेरि हाम्रो जुन बडिङ क्रिकेटरहरू छ उहाँहरूसँग इन्ट्रेक्सन गर्न पाउने, नेटमा गएर बलिङ गर्न पाउने, त्यो सबै चिजले पनि तपाईँलाई यहाँको ओभरअल क्रिकेटको डेभलपमेन्टमा धेरै ठुलो चाहिँ नि टेवा पुग्छ, यसमा कुनै शङ्का नै छैन। प्रत्येक वर्ष हुन्छ, हरेक वर्ष तपाईँलाई यो।
लास्ट सिजन कुन टिमले जितेको थियो?
लास्ट सिजन तपाईँलाई नेपाल पुलिसले।
यसपालिको तपाईँको होप कुन?
म त मध्य प्रदेशबाट भएको कारणले मेरो इन्ट्रेस्ट त हाम्रो मध्य प्रदेशले जितोस् भन्ने हो। त्यो भयो भने म अझै बढी खुसी हुनेछु। हामी नेपाल जस्तो टिमको लागि तपाईँलाई अहिले पनि हामीलाई त्यत्रो बढी एक्सपोजर छैन या ठुलो ठुलो टिमहरूले हामीसँग आएर खेलिदिनुहुन्न या बोलाइदिनुहुन्न, जसको अनुभवको कमी चाहिँ नि क्रन्च टाइममा क्रन्चहरूमा चाहिँ नि देखिन्छ। ट्यालेन्टको कमी होइन तर एक्सपोजरको कमी पक्कै पनि हो। र आउने दिनहरूमा मलाई लाग्छ कि योपालिको वर्ल्ड कपले जुन म्यासेज दिन सफल भएको छ, यस पछाडि नेपाल टिमलाई राम्रो राम्रो म्याचेसहरू आफूभन्दा बलियो टिमहरूसँग प्रतिस्पर्धा गर्ने खेल्न पाउने मौकाहरू जुन उपलब्ध हुन्छ, त्यसले आगामी दिनहरूमा चाहिँ नि मलाई लाग्छ यस्तो क्रन्च म्याचेसहरू जित्नमा हामीले पक्कै पनि धेरै सहयोग। एक्चुअली यो जुन हामीले भित्रको यो क्रिकेट मैदान छ र अहिले घेरेको देख्नुभएको छ, पर्सा क्रिकेट सङ्घको मातहतमा यो मात्रै होइन कि यसको छेउको जुन मैदान छ, जुन पहिला चाहिँ एकदम खाल्डो थियो, अहिलेको लागि यो प्रतियोगिताको लागि मात्रै यो घेरिएर राखेको यो ठाउँ भयो। हामी यो नयाँ कमिटी आउने बेलादेखि नै हाम्रो प्रयास के थियो भनेपछि खेलाडीहरूलाई खेल्ने ठाउँ पनि उपलब्ध गराउँ, तर त्यो खेल्ने ठाउँ भनेपछि हामीसँग आफै स्रोत साधनहरू त्यति बढी हुँदैन क्रिकेट सङ्घसँग, कि जसले गर्दाखेरि ग्राउन्ड बनाउन र सबै गर्न चाहिँ हामी सफल हुन सक्दैनौँ। सो महानगरपालिकाको समन्वयमा बल्ल यो पालि कस्तो भएको छ भने हाम्रो छेउकै जुन पर्सा क्रिकेट सङ्घकै मातहतको त्यो मैदान हो, त्यो मैदानलाई चाहिँ अहिले सम्याउने काम भइरहेको छ। यस पछाडि ग्रास प्लान्टेसनहरू गरेर अर्को अबको नयाँ जुन सिजन आउँछ त्यसमा चाहिँ नि हाम्रो प्र्याक्टिसहरू जति पनि हुन्छ, स्थानीय खेलाडीहरूको लागि खेल्ने ठाउँ चाहिँ नि हामीले बाहिरपट्टि दिन्छौँ र प्रतियोगिताहरूको लागि चाहिँ नि यो मैदान हामीले युज गर्नेछौँ।